आज असार १५ नेपालमा राष्ट्रिय धान दिवस मनाइँदैछ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता नाराका साथ देशभरका खेतमा रोपाइँको रौनक छ। असारे भाकामा गीत गाउँदै, हिलोमा रमाउँदै र दही चिउरा खाँदै किसानले यो पर्व मनाइरहेका छन्। तर केही क्षेत्रमा मनसुनको ढिलाइ र रासायनिक मलको अभावले रोपाइँ प्रभावित बनेको छ।
The world comes together at Sharda University.
असार १५ मानो रोपेर मोरी फलाउने दिन। काठमाडौँ उपत्यकादेखि तराई, पहाड र हिमालसम्मका खेतमा किसान असारे गीतको भाकामा धान रोप्न व्यस्त छन्। किसान मात्र होइन, दिवसका दिन अरू पेसाका व्यक्ति पनि एक दिने किसान भनेर हिलोमा हेलिए। खुमलटारस्थित धान बाली अनुसन्धान केन्द्रमा सरकारले औपचारिक कार्यक्रम आयोजना गर्यो भने स्थानीय तहमा पनि विभिन्न सांस्कृतिक कार्यक्रमसहित रोपाई गरिएको छ। विक्रमसम्वत 2062 देखि मनाउन थालिएको यो दिवसले कृषि प्रधान नेपालको अर्थतन्त्रमा धानको महत्त्व र किसानको श्रमलाई सम्मान गर्ने उद्देश्य राखेको छ। नेपालमा तराईको 60 मिटरदेखि जुम्लाको 3050 मिटरसम्म धान फल्छ। जुम्लाको छुमचौरमा रैथाने धान रोपेर किसानले जैविक विविधता जोगाइरहेका छन्। कर्णाली प्रदेशमा धान दिवसको अवसरमा जुम्ला बाहेक 9 जिल्लामा सार्वजनिक बिदा दिइएको छ। जुम्लाको छुमचौरमा समुद्री सतहबाट 3050 मिटर उचाइमा हुने धान खेती विश्वकै सबैभन्दा उच्च स्थानमा हुने खेती मानिन्छ। पोखरामा विदेशी पर्यटकले समेत रोपाईमा सहभागिता जनाएर यो पर्वको रौनक थपेका छन्।
It is so much fun. I didn't expect it to be this crazy, but it's really fun. So much fun meeting everyone, and all the Nepali people are so lovely. But yeah, I want to play tug of war and do another game.
Koshi प्रदेशमा 2,76,386.72 हेक्टर क्षेत्रफलमा रोपाई हुन्छ। यो वर्ष 39,389.49 हेक्टरमा रोपाई भएको छ। यो 15.25% हो। प्रदेशको पहाडी जिल्लामा 24.92%, उच्च पहाडी जिल्लामा 10.94 र तराईका जिल्लामा 10.78% रोपाई भएको छ। मधेस प्रदेशमा 3,70,000 हेक्टरमा धान खेती हुने गरेको छ। अहिलेसम्म 15% मात्रै रोपाई भएको छ। बागमती प्रदेशमा 1,20,610 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। अहिलेसम्म 24,743 हेक्टर अर्थात् 20.5% रोपाई भएको छ। गण्डकी प्रदेशमा 94,182 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। गण्डकीमा अहिलेसम्म 28.2% धान रोपाई सम्पन्न भएको छ। लुम्बिनी प्रदेशमा अहिलेसम्म 72,000 हेक्टरभन्दा बढी क्षेत्रमा रोपाई भएको छ। सबैभन्दा बढी प्युठानमा 82 र सबैभन्दा कम गुल्मीमा 5% मात्र रोपाई भएको छ। गत वर्ष लुम्बिनी प्रदेशमा 3,01,809 हेक्टर क्षेत्रफलमा धान लगाइएको थियो। कर्णाली प्रदेशमा 2,99,339 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 40,884 हेक्टरमा धान खेती हुन्छ। धान खेती हुने जमिनमध्ये हालसम्म 16,000 हेक्टरमा रोपाई सम्पन्न भएको छ, जुन कुल क्षेत्रफलको झन्डै 39.14% हो। सुदूरपश्चिम प्रदेशमा 50% धान रोपाई भएको छ। प्रदेशका 9वटै जिल्लामा 50.49% रोपाई सकिएको हो। सबैभन्दा बढी बझाङमा 70 र सबैभन्दा कम बाजुरामा 34% रोपाई सकिएको छ। असार १५ भनेको रोपाई मात्र होइन, दही चिउरा खाने पर्व पनि हो। खेतमा काम गर्दा दही चिउराले शीतलता र जोस दिन्छ भन्ने विश्वास छ। धान दिवसले हाम्रो खेती, संस्कृति र अर्थतन्त्रमा धानको कति ठूलो अर्थ छ भन्ने देखाउँछ।
Welcome, welcome. Welcome sir, welcome.
तर सिँचाइ, प्रविधि र बजारको कमीले आत्मनिर्भर बन्न गाह्रो छ। किसानले सरकारसँग नीति कार्यान्वयन र सहयोगको अपेक्षा गरेका छन्।